नमस्ते, पदमलाल तिम्सिनाज्यूलाई हामीले यहाँनिर आजको हाम्रो इतिहास, उहाँले भोगेका जीवन कथाहरू भन्नका लागि हामीसँग हुनुहुन्छ उहाँ र उहाँको जीवन कथा उहाँकै मुखबाट हामी सुन्नेछौँ। उहाँले भोगिराख्नु भएको दुःख कष्ट, उहाँले जीवनमा के कस्ता उकाली ओह्रालीहरू गर्नुभयो, के कस्ता भोगाईहरू भोग्नुभयो, त्यो कुराहरूको बारेमा हामी तपाईँहरू समक्ष राख्नेछौँ। तपाईँको जन्म चाहिँ कहाँ र कहिले भएको थियो?
मेरो जन्म चाहिँ चिराङ डिस्ट्रिक्ट ब्लक सलानी, गाउँ सलानीको जन्म हो।
हजुर, सलामी। हजुर। अनि बाबा आमाको नाम पनि भनिदिनुहोस् अनि परिवारको पनि बारेमा।
बाबाको नाम चाहिँ हरिलाल तिम्सिना।
हजुर
तर मेरो बाबा चाहिँ काहीँ सरकारको उसमा नदेखिकन म ऊ 30 वर्षको हुँदा जहाँ जानुभएछ त्यसको पछाडि गर्भे कुरो म बाबुको काहीँ सरकारको घरमा देखरेख छैन।
हजुर हजुर।
हजुरबाको चाहिँ छ।
ए, अनि अरू परिवारहरू चाहिँ को को हुनुहुन्थ्यो तपाईँसँग? कति दाजुभाइ हुनुहुन्थ्यो, कति दिदीबहिनी के थियो?
मेरो परिवारमा म एउटै मात्रै, आमाले पालेर मलाई 60 वर्ष कि 64 वर्षको म हुँदा आमाको यसो काम गर्न भ्याएँ।
हजुर हजुर,
अनि मलाई चाहिँ बिहेदान हुर्काउने यताउता गर्ने चाहिँ काका,
काका। हजुर। ए, भनेपछि तपाईँ एकजना छोरा मात्रै?
म एकजना छोरा मात्रै।
ए, अनि तपाईँले भुटानमा कहीँ स्कुल पढ्नुभयो कि भएन कि के छ?
स्कुल पाठशाला पनि थिएन, स्कुल पनि थिएन, हाम्रो चिराङमा केही थिएन त्यति बेला।
पाठशाला हुँदै जानुभयो कि भएन?
भन्दै
हजुर
भनौँ म 93 सालको
हजुर।
साउन 7 गते कताको अरे म। त्यति बेला चाहिँ म 6 वर्षको हुँदा स्कुल जाने ओर्ने कुरा त्यहाँ अलिअलि चर्चा चल्यो, तर थिएन स्कुल, पाइनँ मैले पढ्नु। पाठशाला त झन् चिराङमा त पर्ला नडा छ भन्थे, अब त्यो पनि भएन।
पाठशाला चाहिँ भुटानमा कति के थियो तपाईँलाई थाहा छ?
लामी डाँडामा पाठशाला छ भने चाहिँ सुन्या हो, तर त्यो गइएन, देखिएन।
हजुर, गइएन। अनि पछि ठुलो भएपछि थाहा पाउनु भएन?
ठुलो भएपछि यहाँ गङमा आइयो बसेँ चिराङ छोडेर।
ए
अनि त्यो जङ्गाला मुलुकमा सर्वमा आउन 2 दिन लाग्ने, गेलेफू आउन 2 दिन लाग्ने, कहाँको स्कुल? 22 वर्ष त्यही 24 वर्ष बसियो त्यो। वहाँबाट 11 वर्षको हुँदा आएको गङ, काकाहरूले ल्याएको, काकाहरूले बेदान गरिदिएर गरेर खा भनेर एक ठाउँ राखिदिए।
हजुर
ती निर्वाह गरेर 24 वर्ष त्यो ठाउँमा बसेर अनि अलिकति जमिन थियो त्यो पनि पहिराले लगेर सुकुम्बासी भएर अनि हेटान झरेर हेटानमा दानाबारी ब्लकमा 10 वर्ष बसेँ।
हजुर।
ललाइ ब्लकमा गएपछि चाहिँ सुकुम्बासीबाट जमिन पाएर बसेको थिएँ म।
ए
तर राम्रै थियो जमिन ह्यानत्यान यताउता, घर सर बनाइरहेको थिएँ, इन्सुरेन्सहरू तिरेको, एक नम्बर घर थियो मेरो त्यहाँ।
ए।
तर भाइचानस छोडेर हिँड्नु पर्यो।
अनि तपाईँको अब बाल्यकाल चाहिँ के गरेर बित्थ्यो खासै? के गर्नुहुन्थ्यो? गाई गोठालोहरू अब त्यतिखेर जाने,
गोठालो गोठालो म एकदम सम्पूर्ण गाई गोठालो, भैँसी गोठालो, गोठ सार्ने, गोठ बनाउने, मही पार्ने, छुर्पी बनाउने, त्यस्तै व्यवहारमा।
त्यतिखेर गाई बस्तुहरू कति हुन्थे तपाईँको गोठमा? कति थिए अथवा के
मेरा पालामा त म यता आउने बेला त 80-85वटा वस्तु थिए।
सानामा चाहिँ?
सानामा त अब अर्काका काकाकामा त्यता 5-6 माउ गाई थिए, 1-2 माउ भैँसी थिए।
ए
काकाका छोरा थिएनन्, मेरै निर्भर थियो। पछाडि म 16 वर्षको हुँदा छोरो जन्मेपछि अनि म अलिक परको भएर काकाले गरेर खाए अब त भनिदिए, अनि गरेर खाने भएको।
ए। अनि विवाह चाहिँ कहिले गर्नुभयो? कति वर्षको उमेरमा, कोसँग गर्नुभयो?
विवाह चाहिँ 16 वर्षको उमेरमा काकाले गरिदिएको, तर त्यो पहिले बिहे गरेकी चाहिँ परमधाम भएर अनि यो अहिलेकी फेरि अर्काकी जारी गरेर ल्याएको।
ए हजुर, 16 वर्षमा।
वर्षमा
कसको छोरी?
कट्टेलकी छोरी बिहे गरेको थियो।
ए
त्यतापट्टिको सन्तानै छैन, सन्तानैको।
छैनन्। ए ए, अहिले चाहिँ अनि पछिल्लो चाहिँ कहिले बिहे गर्नुभयो?
पछिल्लो त 24 वर्षमा होला
ए, अनि उहाँ चाहिँ कसको छोरी पो भन्नुभयो?
न्यौपाने।
न्यौपानेको छोरी। हजुर।
अनि भूटानमा हुँदा के अरू पेसाहरू केही थियो कि थिएन कि कस्तो के भन्छ त्यहाँ, खेती किसानी अथवा गाई बस्तु चराउने मात्रै हो कि के कस्तो थियो तपाईँको त्यहाँनिर भूटानमा छँदा चाहिँ?
पेसा भनेको त्यही गाईबस्तु चराउने, खेत रोप्ने, हेनतेन यताउता सिजन सिजनको खेती गर्ने त्यस्तै थियो। अब नोकरी भनेको त पढेकै थिएन, कहाँबाट गर्नु। त्यसै त्यस्तै नै थियो।
ए
पछाडि आफ्ना पालामा हेटान झरेपछि बस्तु निकै पालियो, मिथुन गाईहरू पालियो।
हजुर,
आउने बेला भत्ताभुङ्ग त्यस्तै लापरवाही भएर एकजना डुक्पालाई दिइराखेका थिएँ।
चाहिँ थिएँ।
गाईबस्तु थियो।
जम्मा कति पो भन्नुभयो, अघि पनि भन्नुभएको भन्न त यता आउने बेलाको?
गाई र भैँसी गरेर 86वटा कति थिए पुछरगन्ती।
हजुर। ए अनि ए
त्यो आउने बेलामा हिँड्नुपर्ने स्थिति आयो। त्यहाँ त्यति बेला चाहिँ मलाई कारबारी बनाएका थिए त्यो गाउँमा।
ए
कारबारीहरू सबै गए गए जेलतिर, कता कता गए, मलाई कारबारी बनाएको थियो। गोठमा हेर्न गएको, फर्केर आउँदा गाउँका मान्छे छैन, सबै चिल्लै, कुकुरै भुक्दैन गाउँमा, आगै बल्दैन।
अँ
अब त्यस्तामा बस्ने कसरी? अनि त्यो भएर बाध्य परेर हिँड्यो। आर्मी पुलिसहरू आउँथे, अत्याउँथे, साँचो कुरो भनेपछि केही पनि गर्दैनथे।
अनि भूटानमा हुँदा भनौँ न त्यहाँनिर अब बेगारहरू जानुपर्ने, त्यो झारबाङ्गी तिर्न के के त्यो बाटो खन्न जाने कुराहरू कस्तो तपाईँको कस्तो के हो, कति पटक जानुभयो, कति समयसम्म गर्नुभयो, के छ?
ए बाटो खन्न हामीहरूले फुन्चुलिङको बाटो हामीहरूले तिन वर्ष खन्यौँ, तर 70 दिन।
हजुर
प्रथम चाहिँ 35 दिन खन्यौँ, त्यहाँदेखि सेकेन्ड सालमा चाहिँ 70 दिन खन्यौँ, अर्का थर्ड सालमा पनि 70 दिन खन्यौँ। त्यसरी नै माथि छुकासम्म चाहिँ हामीहरूले अब सेक्सनदेखि लगेर त्यो देवल इत्यादि ह्यानत्यान नाला साला कब्जै सब्जै सबै टाकटुकै गरेर उहाँ पुर्याएपछि अनि उता जानु परेन। अनि सूर्यका बाटाको सुरु भयो, सूर्य होइन हो त, सूर्यका बाटाको सुरु भयो।
हजुर।
त्यहाँ पनि 70 दिन नै गरियो, दुई चलन गरियो त्यहाँबाट। अनि चिराङका बाटामा परियो, चिराङका बाटामा मान्छे सान्छे लाइयो, आफू गइएन।
ए जानु भएन।
त्यहाँदेखि यता चाहिँ मण्डलले एउटा यसो अराउने के के जाति जस्तो राखेर बेगर जानु परेन।
अनि त्यो के अरे फुन्चोलिङदेखि थिम्पूको बाटो खन्दाखेरि चाहिँ त्यहाँ जुन बिचमा अब भिरहरू, त्यो पुतली भिरको कुरा पनि आउँछ, त्यहाँ धेरै मान्छेहरू मरेको, त्यो भिरमा चाहिँ डोरी लाएर बाँध्नु खन्दाखेरि कति अब ब्लास्टिन हान्दा के कतिको घाइते भएको तपाईँले त्यो देख्नुभयो? तपाईँ आफैले कसैलाई त्यो?
म आफैले खटेँ, त्यो मान्छे मरेको पनि देखिनँ, केही गरेको पनि देखिनँ। डोरी लगाएर होल हानेर
हजुर, तपाईँले चाहिँ के के गर्नुभयो त त्यो पुतली भिर?
पुतलीभिर होइन, यो तातापानीदेखि अलि माथितिर एउटा रक छ, त्यसमा चाहिँ हामीहरूले 15-16 दिन लगाएर त्यसै होल हानेर अनि 60-50वटा होल हानेर
अलि माथि? ए हजुर हजुर,
त्यो पड्काएपछि चाहिँ त्यो चाहिँ हामीहरूले गरेको, आफैले खटेको।
आफै।
तर भगवान्ले केही भएन, राम्रै भयो हामीहरू।
अनि तपाईँले अब बाटोघाटो खन्नुको अलावा त्यहाँनिर सुन्तला बगानहरू, अलैँची बगान, त्यहाँ भूटानमा अरू नेपालीहरू, नेपाली भाषीहरूले त्यहाँ लगाएको अथवा तपाईँहरू आफैले पनि के के गर्नुभएको त्यो के छ?
सुन्तला बगान के अरे अलैँची बारी लगाएको थियो, 5 एकड 65 डिसमल मेरा नाममा नापेको थियो, तर त्यो सिटेल भएर ठाममा भएको थिएन।
हजुर, आफै लाउनु भएको बारी?
आफै आफै लगाएको, तर लिखित रूपमा दिएर लगाएको।
हजुर
सर्वे लागेको हाम्रो जमिनमा, त्यो सर्वेको चिठा कहाँ पऱ्यो कहाँ पऱ्यो भाग्दाखेरि अलैँची बारी थियो।
हजुर।
8-9 बोरा 10 बोरासम्म अलैँची हुन्थे।
सुन्तला चाहिँ?
सुन्तला भर्खर सुरु गरेको थियो, 2 साल भएको थियो। ती के भयो अब फल्यो कि के भयो, हिँडिहाल्यो छोडेर।
अनि तपाईँ त अब धेरै अब अहिले 88 वर्ष पुगिनु भएको छ, मतलब उहाँ चाहिँ अब खेतहरू बिराउने, त्यतिखेर पुल कुलेसाहरू बनाउने, अब त्यतिखेर त भूटानमा पहिला सुरुमा त थिएन होला, त्यो कस्तो सबै त्यस्ता कुराहरूमा पनि तपाईँ आफू संलग्न हुनुभयो अथवा बुबाहरूले गरेको देख्नुभयो कि?
बुबाहरूले त के म जन्मिनुभन्दा 3 दिन अगाडि मरेका अरे।
अगाडि?
त्यो गाउँको फिटर रोड भन्ने त्यस्ता उस्ता खटियो, हामीहरू सबै गरियो।
हजुर।
घर आफै बनाइयो, सरकारले केही सहायता गरेन।
हजुर।
सुकुम्बासीबाट जिउनु पाइयो, सुकुम्बासीबाट बसेको 3 एकड जमिन दिएको थियो, तर 2 फसल हुन्थ्यो, दुःख थिएन खानका लागि, प्रशस्ति नै थियो हामीहरूलाई। सुन्तलाबारी नापेर 3 एकड चाहिँ सर्वेले नापेको नाप थियो,
हजुर,
50-60 झाङ एकखेप एकखेप 12-15 झाङ रोपेका थिए, ती कस्ता भए जङ्गलमा, अब के छोडेर हिँडी गइयो।
त्यस्तो भयो भनेपछि अनि तपाईँको भुटानको त्यहाँको अब त्यहाँको सरकारको मान्छेहरूसँग राजाहरूसँग कहिले भेट्नुभयो अथवा भेटेर केही कुराहरू राख्नुभयो के तपाईँलाई त्यस्तो केही छ तपाईँले?
त्यो छैन, मैले केही माग राखिनँ। राजासँग त भेट भयो, बात मार्न ठुला मान्छेसँग सकिएन, अनि देखादेख हेराहेर त्यस्तै चाहिँ गइयो।
कहिले कुन कति उमेर? ए
त्यो नेसनल भयो नि, नेसनलले गरे नि सरबङमा गेलेम्फूमा, हो त्यति बेला राम्रै परिचय भयो।
हजुर हजुर
हेनतेन यताउता लुगा पनि दिएको थियो हामीहरूलाई गरिब खालेलाई राजाले।
हजुर। अनि यो के अरे भुटानमा चाहिँ सत्याग्रह आन्दोलन भयो अनि के अरे जय गोर्खा आन्दोलन पनि भयो भन्थ्यो, त्यतिखेर तपाईँ कतिको हुनुहुन्थ्यो, सुन्नुभयो कि भएन कि त्यतिखेर के हल्ला आइपुग्यो कि आइपुगेन त्यता डागानामा भएको भन्ने कुरा सुनेको?
होइन, कानले सुनेको हो, सरबङमा कचङ कुचुङ के के भयो अरे, मान्छे पनि मारे अरे, हेनतेन यताउता भन्थ्यो। तर म त्यहाँबाट 2 दिनको माथि जङ्गलमा बाटो देखिएन त्यो कहाँ के भयो।
हजुर। पछि सुन्नु भएन? पछि पनि
पछि सुनेका कुरा त्यति रहेन हामीहरूलाई।
रहेन। ए अब भनेपछि 90, अब जस्तो 90को आन्दोलनको बेला चाहिँ त्यहाँ तपाईँ आन्दोलनमा जानुभयो कि जानु भएन कि त्यतिकै त्यहाँबाट देशबाट खेदायो, कस्तो के हो?
होइन, आन्दोलनका बेलामा जुलुसमा जाउँ भनियो, सबै गइयो, जुलुस गरियो अऱ्यो, फर्केर गएर आफ्नै घरमा बसियो, केही भएन हामीहरूलाई, कसै धरपकड पनि भएन, कुटपिट पनि भएन, केही पनि भएन।
हजुर। धरपकड भएन।
आन्दोलनमा त्यही हो।
अनि कसरी देश छोड्नुभयो? देश छोड्नु पर्ने चाहिँ?
देश छोड्नुपर्ने चाहिँ स्थिति के आयो भने अघि भने नि, कुकुर भुकेनन् गाउँमा, अनि मान्छे कोही छैन, बत्ती बल्दैन।
हजुर। अँ,
त्यसो भएपछि त्यहाँबाट रातिकै दिउँसै आउँछ नि तलबाट मुसलेहरू, चौपट मेचेहरू, ओइ यो घर त मलाई दिएको छ, तिमी किन छोड्छौ न भन्छ। रिसिभले भनौँ, रिसिभ छैन। हो त्यसो अत्याचार भएर त्यहाँबाट हिँड्नु पऱ्यो कहाँ गऱ्यो। अनि सेन्सेस बिग्रियो। खास जेठो चाहिँ बाउ मरेर 58भन्दा अगाडि नै त्यो जेठा दाजुका नाउँमा त्यो जमिन सरो हो, 18 वर्षदेखि बाबु छोराका नाममा हुन्थ्यो।
हजुर।
अरू 3 भाइको चाहिँ त्यही दाजु त्यही बाबुका छोरा 3 भाइ, तिनीहरूको चाहिँ के भयो भने अब 58को रसिद खोज्दा अब तिनीहरूको नाममा जमिनै छैन।
अँ।
अब बाबुको नामको खोजौँ भने दाजुको नाउँ छ, दाजुको नाउँबाट नहुने हो। त्यसो भए चाहिँ मेरा सन्तान चाहिँ त्यो भएर हिँड्नु पर्दाखेरि चाहिँ अनि एक्लै परियो, त्यसै उसै भएर हिँड्यो।
अरू हिँडे अनि त्यो भएपछि एक्लै हुनुभयो अनि आफू पनि हिँड्नुपर्ने भयो।
त भने नि खाली भएर म चाहिँ एकदम अन्तिममा आएको म एकदम
अँ, समाज गएपछि हजुर, समाज जता गयो त्यतै आइयो।
आइयो।
हजुर। अनि अब त्यहाँबाट देशबाट निस्किसके पछाडि इन्डियातिर कति बस्नुभयो कि सिधै यता नेपाल आउनुभयो कि नेपाल आइसकेपछि के भयो, कस्तो के हो त्यो बिचको के छ?
ए बसिएन होइन, जब घर छोडेर आएर गेलेम्फू 2 महिना बसेँ भाडा तिरेर।
हजुर।
अनि त्यहाँबाट छैन मान्छे, सबै गाडीको गाडी उडेका उडेकै गर्छन्, सहारा कसैको छैन, के भयो कता जाने के गर्ने बस्ने कि नबस्ने भन्ने केही कुरै छैन। अनि गाडी बन्दोबस्त गरेर आइयो त्यही बेलडाङ्गी अहिले जहाँ छु म त्यहीँ आइयो, अहिलेसम्म त्यहीँ बसेकै छु।
हजुर। तपाईँ माईमा आउनु भएन, सिधै यहाँ आउनुभयो?
माईमा होइन, म सिधै यहीँ आएँ।
ए भनेपछि तपाईँ अहिले जुन घरमा हुनुहुन्छ त्यही घरमा उहाँ भुटानबाट आएदेखि त्यही घरमा हुनुहुन्छ?
त्यही सिटमा छु अहिलेसम्म। तर यस्तो भयो, पहिले चाहिँ 75-76 थियो घर नम्बर, त्यहाँदेखि 70-71 भयो,
हजुर। हजुर।
के अरे B4 थियो।
हजुर।
अहिले त्यही B4
D2 भयो।
B2
D2
18-19 भएको छ।
18-19। हजुर। त्यही घर हो, तर नम्बर चाहिँ घरको नम्बर चाहिँ चेन्ज परिवर्तन भइराख्यो।
त्यही नम्बर परिवर्तन भयो।
अनि अब तपाईँ भुटानबाट नेपाल आइपुग्दाखेरि त अब तपाईँ त कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर चाहिँ ठ्याक्कै यसो?
म 54 वर्षको थिएँ क्यार हौ।
ए 54 वर्षको हुनुहुन्थ्यो। अनि कस्तो अवस्था थियो यो क्याम्पको, मान्छेहरूको अवस्था, मान्छेहरू कस्तो बिमार हुने, यहाँ बालबच्चाहरूको धेरै यो निधनहरू भयो, के भयो भन्थे, त्यो के छ त्यसमा तपाईँको के बुझ्नु?
यो बाटादेखि त सबै जङ्गल थियो म आउँदा, एकजनै घर थिएन, यो अफिसहरू केही थिएन।
हजुर
यो बाटादेखि परे चाहिँ रेडक्रस बनाएको थियो त्यहाँ तल।
हजुर।
त्यो रेडक्रसमा 5 दिन कि 6 दिन बसियो, अनि घडेरी पाइयो। घडेरी पाएपछि अनि बाँस किनेर घर बनाएर बस्यो। अलिक उतै पनि ल्याएका थिए बाँस हामीहरूले गाडीमा, उहीँबाटै पनि अब नभएपछि त सबै गर्नु पऱ्यो नि त।
ए वहीँबाट बोके।
अनि जहाँ बस्यो, जुन सेक्टरमा बस्यो, अब अहिले भनिसकेँ मैले, त्यहीँ अहिले पनि त्यहीँ छु।
हजुर। अनि त्यतिखेर मान्छेहरू अलि धेरै अहिलेभन्दा धेरै त्यतिखेर अब एउटा पहाडी जग्गाबाट यो मधेसमा झर्दाखेरि बिमार हुने, खस्ने, के भन्नु मृत्यु हुने एउटा एकदम धेरै थियो भन्छ, त्यसमा कतिसम्मको अवस्था, कस्तो अवस्था थियो त्यो चाहिँ?
होइन, हामीहरू पऱ्योमा किन मधेसबाट आएका मान्छे त्यति बिमारी पनि भएन।
होइन अरू चाहिँ छरछिमेकीहरू?
अरू धेरैजना बिमारी भए, कतिजना मरे। अब त्यो अलिकति खानामा तलमाथि केही भयो होला, त्यसो भएर।
हजुर।
तर मेरो परिवारमा चाहिँ केही भएन।
परिवारभित्र चाहिँ केही पनि भएन। अनि तपाईँ अब यहाँ बिचमा स्वदेश फिर्ती आन्दोलनहरू, अब एमसिसी आन्दोलन, त्यो विभिन्न साइकल रेली के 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 भयो होइन, त्यो आन्दोलनहरूमा सहभागी हुनुभयो कि भएन कि के?
भित्तेको लासीमा त पहिलेदेखि नै म अब डाक्टर भूपा यहीँ हुनुहुन्छ, उहाँ जहाँ गए पनि उहाँहरूसँग मेरो प्रथमदेखि नै परिचय हो।
हजुर
परिचय हुँदा हुँदै उहाँहरूले छोडेर जानुभयो। अब हामीहरू त्यही छँदैछौँ नि।
हजुर हजुर। भनेपछि त्यो एमसिसीको आन्दोलनमा चाहिँ एमसिसीको अनि अरू यसको पनि भाग लिनु।
एमसिसीको आन्दोलनमा म गइनँ, म अलि बिमारी थिएँ।
ए स्वदेश फिर्ती
सहयोग चाहिँ गरियो एमसिसीले, एक मुठी एक मुठी चामल दियौँ, मुष्टी दानहरू दियौँ, त्यस्तै त्यस्तै दियौँ।
मुष्टिदानहरू रसिदहरू छ होला अझै।
अरू रसिदहरू
त्यो एमसिसीलाई त्यतिखेर कति यो दिन्थ्यो नि त।
रसिद कहाँ दियौँ
ए
सब सर के अरे प्रतिनिधि कहाँ भेला पार्यौँ, प्रतिनिधिले भेला गरेर लगेर दिन्थ्यो।
दिन्थ्यो। ए
अनि के को रसिदकै कामै थिएन।
रसिद ससिद केही दिँदैन थियो। मैले यहाँ अर्को के अरे अघि तपाईँलाई झारलाङ्गीको कुरा गरेँ मैले, अनि त्यहाँ झारलाङ्गी जाँदाखेरि त्यहाँ पैसाहरू के दिन्थ्यो कि त्यत्तिकै गर्नु पर्थ्यो कि कस्तो थियो साथी, त्यो अलिकति छुट्टै?
पहिले जाँदाखेरि दिनको 2 रुपियाँ गरेर रम्मा हानेको, गैँती हानेको, फरुवा ढुङ्गा पल्टाएको दिनको 2 रुपियाँ थियो। अनि अर्का साल जाँदा चाहिँ राजमिस्त्रीमा भनेर त्यो सोलिङ एजिङ कब्जाइ के के गर्नु पर्दछ त्यसमा लागेर 2 रुपियाँ 4 आना थियो। त्यस्तै त्यस्तै अनि पैसा त्यति कहाँ। रासिन 26 रुपियाँ मन चामल पाइन्थ्यो।
ए
तर चामल चाहिँ चुना लागेको नि, तल बस्दैन थियो, माथि उफ्रिँदा उफ्रिँदै पाक्थ्यो, त्यसरी खाइन्थ्यो।
अनि त्यतिखेर साँच्ची त्यो झारलाङ्गी गर्न जाँदाखेरि गाउँको सबै मान्छेलाई जानु पर्थ्यो कि अथवा गाउँबाट निश्चित मान्छे यसपालि यति जाने अनि अर्को पालि जाने हो कि एकैचोटि गाउँ नै लान्थ्यो, कस्तो थियो त्यो?
होइन, त्यति बेला पहिले चाहिँ घरगन्तीले लाग्यो।
हजुर।
त्यहाँदेखि पछाडि त घरगन्तीले हुँदा त कसैका 4 भाइ 5 भाइ छन् घरमा, हामी एक भाइ हुने त गएकै हुने पऱ्यो। अनि फेरि त्यसको के डिसिसन भएर टोपी गन्ती जस्तो गरेर लागेर अनि अलिक पातला भयौँ। त्यहाँदेखि हामी एक्ला एक्ला चाहिँ
ए
2 वर्षसम्म टन आउने भयो। टन हिसाबले एकदम टन बाइक एकदम।
अनि त ए टर्न वाइज। अनि तपाईँहरू बाटो खन्न जाँदाखेरि उता पूर्वबाट सार्चकहरू अथवा अन्य भनौँ न भोटियाहरू अरू अरू समुदायको अरू जातिको पनि आउँथ्यो कि नेपाली भाषीहरू मात्रै धेरै हुन्थ्यो त्यहाँ?
डुक्पा भाषीहरू थिएन यहाँ तल हाम्रोमा त्यति बेला, माथि कहाँ थियो, हामी सबै नेपाली थिएनन्, तल हामीहरू मात्रै थियौँ।
सँगै चाहिँ थिएनन्? ए नेपाल।
तलबाट हामीहरू आउँदा ब्लकको 5जनादेखि लिएर 10जना 15जना हुन्थ्यौँ, त्यही सँगै आउँथ्यौँ, सँगै काम गर्थ्यौँ।
तपाईँसँग कुन कुन ब्लक अथवा कुन कुन जिल्लाका मान्छेहरू भेट भयो त्यो काम गर्ने क्रममा त चिनजान भयो होला नि?
दागानाका पनि भेट भयो, चिराङका पनि भेट भयो, यहाँ साम्ची मुखर भयो, साम्चीका पनि भेट भयो।
साम्चीतिर पनि भेट भयो? ए अब त्यहाँ खन्दाखेरि काम गर्दा त चिनजान त हुन्छ नि।
खन्दाखेरि अब सबै 1200 कति थियौँ त्यो 1 बजी पहिले सबैतिर भिड पनि थियो साथीहरू,
हजुर। ए, प्राय सबै नेपाली भाषी मात्रै थियो?
सबै नेपाली भाषामा।
ए, दुई पटकै तपाईँ त दुई पटक कति भन्नुभयो नि विशेष त्यहाँ जानुभयो काम गर्नलाई?
ए काममा 3 खेप
3 खेप जानुभयो, 3 पटक जाँदैखेरि नेपालीहरू मात्रै प्राय भेट, नेपाली भाषी थिएन।
हामी नेपाली मात्र थियौँ त्यहाँ, डुक्पा हाम्रा बगलमा कोही थिएन।
अनि तपाईँलाई त्यो भुटानमा पहिलो सेन्सस कहिले भएको थियो, त्यो जनगणना होइन, हाम्रो सेन्सस त्यो भुटानमा, भुटानकै भनौँ न इतिहासमा, त्यो तपाईँलाई थाहा छ?
स्पष्टै अब लेखेर राखेको छैन, अनुसारले हो 63 सालमै जस्तो लाग्छ जनगणना भएको।
त्योभन्दा अगाडि भएको छैन?
60, 2, 62, 63, 63 वा 64 यही सालमा, त्योभन्दा अगाडि जनगणना थिएन।
थिएन। ए
त्यो एउटा गोङटाँडा गाउँ ब्लक भन्थे, ससुराबाट कारबारी, उसको बदलीमा म त्यो जति घर थिए त्यति घर घुमेर के अरे स्त्री एकपट्टि पुरुष एकपट्टि बनाएर जिम्मा दिएको।
ए, तपाईँ आफैले पनि त्यहाँ गएर गर्नुभयो?
मैले आफैले घुमेर गरेको, किनभने ससुरा गर्न सक्दैन थियो, बुढा थिएँ, अनि उहाँलाई लागेको भएर चाहिँ मैले गरिदिनु पर्ने।
हजुर। ए, अनि त्यो 1958को त्यो के अधिनियम बारे तपाईँलाई त्यो नागरिकता कानुनबारे केही थाहा छ? के थियो त्यहाँ, के उल्लेख थियो भन्ने कुरा?
खोइ अलिअलि पढ्यो, एउटा किताब पाएको थियो, त्यस्तै उस्तै। 58को पूर्वमा त मेरो 54-55कै रसिद रहेछन्, अनि मलाई खोज्न जानु पर्ने, त्यसैले काम गरिहाल्यो।
हजुर
अहिले पनि छन्
हजुर। भनेको तपाईँसँग भनेको 58 भन्दा धेरै अगाडिको रसिदहरू थियो, त्यो भएपछि अप्ठ्यारो परेन।
54का चाहिँ, 54का चाहिँ।
54को चाहिँ। ए
उनीहरूले धेरै डाउट गरे, यो तेरो नामको हो कि हो भनेर धेरै शङ्का गरे, मेरो नामको हो।
हजुर।
तर मलाई काकाले छुट्याएर पर राख्नुहुँदा बाबु नहुँदाखेरि मेरा नाममा जमिन किनिदिएर यी रसिद रहेछन् र मैले अहिलेसम्म पाएँ भन्ने कुरो गर्दा उनीहरूले विश्वास मानेन।
यो सियो खोज्ने भनेको चाहिँ के रहेछ खासमा त्यो चाहिँ?
खोइ सियो भन्ने प्रमाण कहाँ छ, कहाँ जन्मेको त, कहाँबाट ल्याएको, कहाँबाट आयो, तेरी बुढी कहाँबाट ल्याएकी, कहाँ जन्मिएकी, आमा कहाँ जन्मिएकी, बाबु कहाँ जन्मिएको, ससुरो कहाँ जन्मिएको, सासू कहाँ जन्मिएको, यी सबै बक्नु पर्ने थियो।
कहाँ जन्मेको? ए, सबै सोध्थ्यो, कसले सोध्थ्यो?
चिनी दाजुहरूले सेन्सस सोधिहरूले
ए, सेन्सस गर्न आउने टोलीमा त्यो सोध्थ्यो त्यो।
सोध्थ्यो।
अनि तपाईँ चाहिँ त्यो कति 1 नम्बरदेखि 7 नम्बरसम्म बनायो भन्छ, त्यो के हो त्यो चाहिँ?
त्यो एक नम्बर, अब आफू चाहिँ एक नम्बर परिगयो।
हजुर।
अघि भने नि मैले, इन्डियापट्टि गोठ राख्नेलाई पनि 7 नम्बर बनाएको बुझियो।
अँ।
मेरो साथीदाजुलाई एकजना आमा बाहिर कि भयो भने किनभने 4 नम्बर 5 नम्बर 6 नम्बरमा कता गए,
हजुर। अँ। अँ।
छोरी वा छोरो 30 वर्ष नागेको छ भने त्यसलाई 1 नम्बर बनायो, तर आमा 7 नम्बरै हो, त्यसको रसिदै छैन, अब कहाँबाट बाबुको रसिदै हो, त्यस्ता भएर बिग्रिएर संसार हाम्रो यहाँ भुटानमा त्यसरी बिग्रेको।
ए अँ। ए, अनि यो जस्तो अब भुटानको त अरू विषयहरू पनि तपाईँले जानेका कुराहरू जस्तो कुमार साहेबको कुरा होइन, को हत्या कस्तो भएको कुराहरू, त्यहाँ कस्तो हल्ला थियो त्यतिखेर कुमार साहेबलाई मार्दाखेरि, अनि अर्को हाम्रो थाहा छ?
साहबलाई फुन्चोलिङमा गोली लागेर मारेको अरे, ढुप्पैले मारेको भन्ने कुरो बुझियो, आँखाले देखिएन।
हजुर।
4 दिन कि 5 दिनका दिन त्यो मान्छे भेटेर टालामा कहाँ भेट्यो अरे। अनि त्यहाँदेखि त्यति बेर कुमार साहेबको लास चाहिँ तल जयगाउँमा थियो, अनि त्यहाँबाट लगेको अरे मात्रै देखियो।
हजुर।
लास हेर्न गयौँ, फुलपाती क्यातीले ठ्याम्मै पुरिराखेको थियो, उयो बाहिरबाट हेऱ्यौँ, अनुहार देखिएन।
ए, तपाईँ पनि जानुभयो हेर्न?
म पनि गएँ नि त।
ए, त्यतिखेर अब हल्ला चाहिँ के थियो मान्छेको होइन, त्यहाँ अब अनुसन्धानले त के भन्यो पछि थाहा छैन, तर मान्छेको त्यहाँ हल्ला चाहिँ मान्छेले के गर्थे, कसरी हत्या भयो, के भयो भन्ने
त्यो कुरो हल्ला धुमधाम भयो, तर अब त्यो कुरो कसले पाउने र,
तपाईँले सुनेको हल्ला चाहिँ के थियो?
कसले मारो मारो नि हो, अचानक अब कहाँ के जान्नु र, थाहै भएन
ए, थाहै भएन। ए, मान्छेहरू थाहै छैन कसले मारो मारो भन्ने।
कसले मारो मारो यसरी मारो। तास खेल्दै गरेर यसरी बसेको बेला यस्ता काम लागेर अनि यहाँ लागेर छेडेर गएको फोटो चाहिँ पछाडि देखियो। त्यही हो।
ए
कुमार साहबसँग चाहिँ परिचय राम्रो,
तपाईँहरूसँग चिनजान थियो?
चिनाजाना एकदम। अब हामीहरू बाटामा आउँदा उहाँ आएर बसेर यस्तो त्यस्तो बाबु हो, तिमीहरूको बदले नआइन्जेली तिमीहरू नजानु, अब हाम्रो देशमा हामी नै काम गर्नुपर्छ, हामी नै विकास गर्नुपर्छ, हाँसी हाँसी यसरी सुनाउनुहुन्थ्यो नि त।
हजुर
हो त्यसो भएपछि जहीँ देखेँ उहाँलाई म चिन्थेँ।
चिन्थ्यो। हजुर। भनेपछि तपाईँसँग बोल्ने चिनजान तल अब। अनि जस्तो अब कुमार साहेबलाई मार्ने त कसले मारेको पछि त यो छेप्दाको कुरा पनि आउँछ, त्यो के छ?
छेप्दर माथि त्यही कुमार साईकै विषयबाट मारेको होला कि छेप्दर कि न अर्कै विषयबाट,
छेप्दालाई नि मारेपछि भन्छ नि, त्यो चाहिँ के थाहा छ तपाईँलाई?
सुनेको कुरो मात्रै हो, आँखाले देखा होइन।
हजुर
माथि चामलिङथाङमै अलिकति के कुटनीति गरेर कुमार साहब मारेको प्रमाण बुझेर अनि तारो हानेर मारे भन्थे।
हजुर।
अब त्यो त देखिएन नि।
अनि त्यो गर्जमानको कुरा पनि आउँछ नि साँच्ची, त्यो जान्नु भएन है?
गर्जमान जानिनँ मैले, जानिनँ त्यो।
गर्जमान त्यो के अरे 52 ढोके कि 54 ढोका त्यो साम्चीमा बनाउने।
त्यो पहिलेकै कुरो होला, त्यो आएन मलाई।
ए
किनभने गेलेम्फू बजार के सर्बुङ बजार त म 23 वर्षको हुँदा आएको, अनि त्यस्ता गोप्तेले के जान्छु र मलाई।
अनि अघि तपाईँले भुटानमा चाहिँ नागरिकता झन्डै 61तिर दिएको लगभग त्यो आसपासमा भन्नुभयो, त्योभन्दा अगाडि चाहिँ परिचय पत्रहरू केही थियो कि थिएन कि तपाईँलाई थाहा भएको चाहिँ त्यस्तो के अरू केही प्रमाणहरू
नागरिकताको प्रमाणपत्र केही पनि अलि पछि यसरी हामीहरूलाई खिचेको थियो फोटो, ठ्याप्प राखेर कति फुट अग्लो त्यो नापेर सबै गरेर खिचेको थियो। तर त्यसको के कार्ड थियो हामीहरूलाई त्यो भएन। सर्वङमा आएका छन् भन्थे, त्यो दिएनन् हामीहरूलाई कसैलाई पनि। त्यो साल पनि म धेरै बिर्सेँ हौ लाखे, 45-46 सालमा कता हो त्यो पनि मलाई यही हो भनेर फ्याट्ट भन्न सक्दिनँ, किनभने अब यो कहाँका भालु र कहाँका बाँदरले उडाइसकेको मान्छे।
अनि तपाईँसँग अब यो पुनर्वास भनौँ न, मान्छेहरू सबै गए, अब तपाईँ पुनर्वास जानु किन जानु भएन त्यो, अथवा पुनर्वासमा को को गए तपाईँको आफ्नो परिवारबाट कि के छ के?
ए मेरा गएका छन् पुनर्वास। म चाहिँ भूटानमा जन्मेको, जन्मसिद्ध नागरिकता मेरो भूटान हो।
हजुर हजुर
म भूटानमै गएर मर्ने, भूटान जाने भनेर म चाहिँ नमानेको।
हजुर।
छोराछोरीलाई इच्छा लागे जो जान्छौ जा भई, तिमीहरूलाई बाधा गर्दिनँ भने म हो त्यसै भएर बाहिर देश नगएको। म अहिलेसम्म बसिरहेको छु। पाएँ भूटान फर्किन पाएँ, कसैको सहारा भए अहिले पनि म भूटानमै जाने, यो प्राण चाहिँ उहीँ लाने विचार छ मेरो।
उहीँ लाने। हजुर। तपाईँको कतिजना छोराछोरी चाहिँ बाहिर जानुभयो?
मेरा दुई भाइ छोरा गएका थिए, एउटा छोरो मरिगयो उतै, एउटा छोरो छ, नाति 3 भाइ छन्, 3 बहिनी छोरी थिए, अर्कालाई दिएका, ती पनि उतै छन्।
हजुर। ए
अहिले यहाँ छोरी छैन नि, एउटा कान्छो छोरो छ यहाँ।
ए कान्छो छोरोसँग बस्नुभएको छ?
कान्छो छोरोसँग होइन, ऊ त हटै भिन्न छ नि, अघि भने नि मैले।
भिन्नै छ, तर जे होस् यहाँ चाहिँ कान्छो छोरो छेउमा छ।
कान्छो छोरो छ छेउमा।
हजुर।
साइलो छोरो थियो उता आसामतिर गएको, अहिले 21 वर्ष भयो, त्यो खोइ जिउँदो छ कि मर्या छ त्यसको केही पत्तै छैन। एकखाले त्यसले गर्दा पनि बाटो लाग्न सकिएन। अब त्यो बिथानका हुन्छ होला, आयो भने कता के हो भन्ने पनि लाग्यो कहिले कहिले।
ए
अब अहिलेसम्म सही समाचार केही छैन त्यसको।
ए
उसकी बुढी उसका दुईवटा नानीहरू गएर अहिले अमेरिकैमा बसेका छन्।
ए उतै गएका छन्। अनि अहिले अब अहिलेको अवस्था भनौँ न, हामीलाई त अब पहिला त रासिन पानीहरू पनि सङ्घ संस्थाले दिन्थ्यो। अब हामी पुनर्वास नजाने भनेर बसिसकेपछि हाम्रो रातहरू सबै कटौती गरिदियो, नजाने भनेर, नजाने मान्छेहरूको पनि। अब अहिले चाहिँ कसरी के अवस्था, कसरी त्यसको के छ, तपाईँले कस्तो के गरेर तपाईँको यो अवस्थालाई?
अहिलेको अवस्था के भन्नु र, अब दुईजना बुढाबुढी छौँ, नानीहरूले यसो कहिले कहिले अलिअलि फ्याँकिदिन्छन्, त्यही खान्छौँ। यसपालि बुढिया धेरै बिमारी भई
हजुर।
ठुला छोराले खर्च गरेर यहाँबाट मान्छे उहाँ पनि यहाँ खर्च गरेर धरान लगेर 2-3 खेप यताउता गरेर ल्याएर अहिले यसो उठेर भित्र बाहिर गर्ने भएको छ मेरा धान।
ए
अरू कसको र आफ्नो यस्तै छ बसी गए हातको त
हजुर,
अब बाँच्ने चाहिँ व्यवहार त्यस्तै छ।
त्यस्तो छ। अनि दुख बिमार हुँदाखेरिको अब छोराछोरी साथमा नहुँदा त गाह्रो अप्ठ्यारो सबै हुँदाखेरिको त्यो कस्तो लाग्छ त्यो अहिले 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 भोगाइ?
होइन, अब के गर्नु, लागेर के गरौँ अब, आप सबै छोराछोरी हुँदा त झन् अलिकति हुन्थ्यो होला नि, तर अब यहीँ रुँगेर बस भन्दा नि त भएन, उनीहरूको पनि भविष्य केही गर्नु पर्यो।
भएन, भविष्य छ। हजुर,
त्यसो भएर मैले कसैलाई नजाऊ हुँदैन भन्ने चाहिँ कुरो गरिनँ, तिमीहरूको इच्छा भन्ने सबै उनीहरू गए।
हुँदैन भन्नु भएन।
तर मलाई लाग्छ गए पनि हाजिरा यहाँ नपाएर भने जस्तो हाजिरा बाबुआमा बा छोराछोरी पाल्न नपाएर अलिक पाल्न सकिन्छ कि भनेर गएका हुन्। ती जीविका चलाएर त्यतै मर्न चाहिँ गए जस्तो लाग्दैन मलाई मेरा छोराछोरीहरू।
के भन्नुहुन्छ अहिले उताबाट विदेशबाट फोन गर्दा गर्नुहुन्छ होला नि कहिले?
सोधिरहन्छन् नि भूटानको कार्यक्रम के भयो, त्यहाँका नेपाल सरकारले के भन्दैछ, कसो के हो, यो सोधिरहन्छन् नि। अब के भन्नु यहाँ केही भएकै छैन।
केही भएको छैन। के होस् अब, के गरिदियोस् नेपालले अथवा हामीले के गर्नुपर्छ अब तपाईँको विचारमा? हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ बिचमा, हाम्रो पार्टीको अथवा नेताहरूले कहाँ कहाँ गल्ती गरे, हामीले के के गल्ती गऱ्यौँ, आफूले के गर्यौँ, त्यो बारेमा केही भन्नुहुन्छ? अलिकति लामो बोलिदिनु न त्यो बारेमा केही छ भने।
अब हामीहरूले गल्ती के गर्नु, देश छोडेर हिँड्नु नहुन्थ्यो रहेछ, त्यो छोडेर हिँडिहाल्यौँ, ठुलो गल्ती त्यहीँ भएछ हामीहरूले।
हजुर
अनि अब फर्किनलाई धेरै जोड गरियो, अहिलेसम्म पनि लागि परेर भूटान जाने भनेर काहीँ काहीँ निवेदनहरू गरिराखेका छौँ, भनिरहेका छौँ।
हजुर।
अहिले पनि म भन्दैछु, भरिसके भूटानै जाने, जहाँ जन्मेको त्यहीँ मर्न पाए हुन्थ्यो भन्ने। अब मैले त के गर्नु, 88 वर्षको भएँ, म त्यहाँ गएर खेत बिराउने नाना किसिम गर्ने मेरो उपाय छैन, मर्न मात्रै जाने,
खेत बिराउन नसके, त्यो काम गर्न नसके पनि फिर्न चाहिँ पुग्न पाए, जहाँ जन्मेको त्यहीँ मरे।
त्यहाँ पुग्न चाहिँ पाएँ। मेरो मातृभूमि त्यस भूमिमा म जन्मिएको र साह्रै मलाई त्यहाँ जान इच्छा।
हजुर। अनि अब हामीलाई के सल्लाह दिनुहुन्छ, के गर्नुपर्छ हामी युवाहरूले, हामी बुद्धिजीवीहरूले के गर्दाखेरि राम्रो हुन्छ हाम्रो इतिहासको बारेमा, हाम्रो यो सबै कुराको बारेमा के छ तपाईँलाई केही त्यो केही भन्नुपर्ने छ?
होइन, मलाई भन्नुपर्ने छ नि त्यो कुरामा, बुद्धिजीवीहरूले भूटानसँग वा नेपालसँग राम्रो सम्पर्क गरेर अब कानुनमा भएको कुरो लागु हुनु पऱ्यो नि त, किनभने स्वदेश फर्किन पनि पाउँछ अरे भनेर यहाँ सुनाउनले त हामीहरू बसेका हौँ नि त। त्यो तरिकाबद्धले संशोधन गरेर पास भइदिए त हामीहरूलाई त्यही हो नि, जान पाए। बुद्धिजीवीहरूले यो काम गर्दैदेखि एकदम धेरै धेरै धन्यवाद दिनेमा म छु।
अब तिनवटा विकल्प हो, एउटा तेस्रो देश जाने, एउटा नेपालमा बस्ने अनि भूटान फर्किने, तिनवटा विकल्प हामीले अगाडि ल्याएको भनेर युएनएचसीआरले भनेको थियो। अनि एकजना शरणार्थी रहँदासम्म हामी चाहिँ राहत दिन्छौँ पनि भनेको थियो।
भने
अहिले बिचमा छोडो, पुनः देश फिर्ती पनि गराएन, यता अरू प्रक्रियाहरू पनि बढाएको छैन। यसमा तपाईँ संस्थालाई के भन्नुहुन्छ त्यो अब यो राहतहरू सबै कटौती गरेको विषयमा चाहिँ?
यो त संस्थाले हामीहरूलाई माछा मासु भ्यागुतो पारेको नि त, किनभने उनीहरूकै मुखबाट एकजना हुन्जेली तपाईँहरूलाई हामी हेर्छौँ, दिन्छौँ, तपाईँहरू अगाडि बढाउन भन्नु अस्ति अहिले 5-6 हजार मान्छे कति छौँ, कहिले थोडो थोडो दिने।
हजुर।
तर यस्तो गरेको थियो है, वर्षमा महिनाको 1000 1000 त दिँदै थियो पोहोरसम्म त, त्यो पनि हरायो अहिले, एक सालै भयो होला। अनि केही छैन संस्थाबाट भन्दा बिमा चाहिँ यसपालि सरकार युएनएचसीआरले बिमाको पैसा चाहिँ लगाइदियो यसपालि। मासु छेत्रीको कानले, म त यहाँ रानीखोवा गङखोलामा थिएँ, चिराङ पुग्न 2 दिन लाग्ने, गेलेम्फू 2 दिन सघाउन आउँदैन, कानले हल्ला सुनेको मात्रै हो। मासु चाहिँ मेरा मामाको थपक्कै मित अरे, तर अनुहार कस्तो थियो, कालो गोरो मैले देखिनँ भाउ, देखिनँ। यस्तो यस्तो क्याती उजाति पार्टी के जाति यस्तो कम्युनिस्ट पार्टी के गर्दाखेरि चाहिँ पक्रिएर लगेर सुनकोसमा छालामा हालेर बगाएको अरे भनेर सुने, त्यति नै सुनेको थियो। मेरो नाम मामाको नाम चाहिँ के अरे हिमलाल घिमिरे हो कि, तर म 3 वर्षको हुँदै मामा चाहिँ भूटान छोडेर आसाम गइसकेको मेरो मामाको काहीँ यहाँ दसैँ दिउँसो नामै छैन भुटानमा, मैले पनि देख्न पाइनँ अलिअलि। अब 3 वर्षकालीन के देख्यो होला
देखि सानोमा के
आसबहादुर डिसी त्यहाँ लाग्नुभन्दा अगाडि चाहिँ त्यहाँ बैदार थियो अरे मेरा मामा, मान्छे कुट्नु पर्थ्यो अरे त्यति बेला ड्याङ कि ड्याङ। अनि मान्छे कुट्ने दसैँ आउँदाखेरि ऐ कुट भन्दा म कुट्दिनँ बरु मेरो नाम जाओस् हजुर भनेछन् अरे। अनि त्यति बेलै लेखेर दिएर त्यसै दिन हिँडेर अनि आसबहादुर जोशी त्यो पदमा भर्ना भएको अरे। अरेको सुनेको म डिसी साहेब सर्वमा डिसी गरेर बसेँ नि त। उनका छोराहरू हुनु के यहाँ पत्रीमा कहाँ छन् भन्थे, मित मामा मलाई राम्रो चिन्थे, दुईजना थियो उनका श्रीमती, प्रताप कि के भन्थ्यो छोराको,
डिसी ए ए प्रताप सुब्बा सचिव पनि भयो नि पछि प्रताप सुब्बा।
क्याम्प सचिव गर्थे अरे नि त उहाँ दुईपट्टिका कति थिए छोराछोरी, त्यो पनि अब उहाँ जङ्गल मलुमा गएर बसियो। माइजूहरू पनि अलिअलि चिन्थे।
साँच्ची त्यो दक्षिण भूटान अब त्यो त्यहाँ भूटानमा तपाईँहरू जाँदाखेरि नि के अरे भन्दा उहाँ हुँदाखेरि त्यो सबैतिर त जङ्गलै जङ्गल थियो होला नि त, पछि फाँडेर यो गरेको हो कि के हो?
ए जङ्गल सबै जङ्गल थियो। सर्बङमा त्यो मार्सटारमा अलिअलि बस्ती थिए। अनि सर्बङ बजार सजार सबै खोला लगिहाल्यो, यहाँ हो त्यस्तो भन्ने ठाउँै हराएको अहिले। त्यहाँदेखि यताबाट पाटाबारीमा 2-4 घर मान्छे कति थिए, लेउपानीमा पनि 4-5 घर थिए। तोरीबारी भन्नेमा मान्छे भन्ने कोही थिएन, ठ्याप्पै जङ्गल। भोरमा थिए 8-10 घर। त्यो गेलेफोको मास्टर त्यो जङ्गल सङ्गल सबै टाकटुकै त्यहाँदेखि लिएर ललाइमा 2-4 घर थिए मैले जानेको। त्यहाँदेखि तक्लाई भन्ने त पछि 18 साल पछाडि खनेको, सबै जङ्गल जङ्गल। एक्लै टोक्लै नहिँड्नै नसकिने नि त, बाघ भालु हात्ती। म त्यो पहिलेको हेरेर अहिले मनले हेर्नु भने त कता भयो कता भयो नि त हौ भूटान त बाटो त्यो इन्डियाले लख बोक्ने बाटाबाट कुदाउँथे गाडी, एउटा थियो गाडी सर्वमा फुन्चुलिङमा ल्याउने बेगार ल्याउने गाडी एउटा थियो टाटा। चामकुना भन्थ्यो पहिले, फुन्चुलिङ भन्दैन थिए। त्यो गेलेम्फूलाई हात्तीसार भन्थे पहिले, गेलेम्फू त पछि राखेको हामीहरूले जानेको खोइ त्यो हात्ती बेसी भएर हो कि किन हो त्यो पनि जान्दैन। थाहा भएन त्यो पनि। होइन भुटानमा त हामी त नि हाजिरा गर्न जाँदैन थियौँ, आफ्नै खेती गरौँ, आफ्नै खेती कमाइ गरौँ, आफ्नै धुन।
आफ्नै बारीमा
अब समय अनुसारले कोही मकै छर्ने टाइममा मकै, खेत रोप्ने खेत, त्यस्तै त्यस्तै कुन कुन सिजन हो त्यही मात्रै गरिन्थ्यो। अर्को काहीँ खाना लाउन पुगिहाल्थ्यो, त्यसैले काहीँ ठिका बिगा बेगार बेगार सरकारका बाध्यले जानु पर्थ्यो।
सरकारको बेगार चाहिँ भइयो है।
नभए खुसियालीले एकै दिन पनि अर्काका गएर आजैसम्म पनि 10 पैसा मैले हाजिरा गरेर ल्याएको छैन, भगवान्ले पुऱ्याएकै छ अहिलेसम्म। त्यसो भए चाहिँ म केही पनि जान्दिनँ। जुङ त्यो लुम्टेफोदेखि अलिक परतिरपट्टि एउटा जुङ बनिएको छ, त्यसमा म गइनँ। त्यति बेला चाहिँ मण्डलको यसो हेरफेर हात यताउता जा उता जा भन्ने भएको थिएँ। त्यति बेला मलाई बेगार काटिएको थियो। मन्दिर बनाउनु ओर्न गइनँ म कहीँ पनि, खालि रोडमै मात्रै हो मैले काम गरेको। लाए माथि लुम्टेफोदेखि अलिक यतापट्टि त्यो जेबी दासका घरका अलि मुनिबाट त्यहाँ एउटा जुङ बनिएको छ, हो त्यहाँ गए साथीहरू हाम्रा 70 दिन खटेर आए। त्यति बेला फुन्चेलिङ ल्याएर गाडी मोटर पठाउने पनि पर्छ म एउटा। फुन्चेलिङको बाटो आउँदा त हामीहरू बिस्मुरेको बाटो कोक्राझारदेखि अलि माथितिर के अरे समटाइबारीबाट सिधा आएर अनि हाँसीमाराबाट उँभो जानुपर्ने, त्यही इन्डियाको बाटो। म भुटानमा त कहीँ अहिले पनि त छैन होला। रेलमा आउँथ्यौँ माथिबाट कोक्राझार, कहिले गाडीमा आउँथ्यौँ माथिबाट कोक्राझार। कोक्राझारमा आएर 2 रुपियाँ 4 आना हो कि कति दिँदा होइन हौ, 1 रुपियाँ 4 आना हो कति दिँदा हाँसीमारा ल्याउँथ्यो रेलमा। अनि रेलबाट ओर्लिएर त्यहाँबाट हिँडेरै जान्थ्यो मासतिर। अब त्यहाँ गाडी थिएन केही थिएन, दुई मेटा गाडी थियो यता र यता सबै हिँडेरै जान्थ्यौँ। है त्यति बेला जङ्गलै जङ्गल, त्यो बगान सगान पनि त्यति याद गरिएन थियो। धेरैमा 12-15 जना गफ गर्दै गर्दै पुगिहाल्थ्यौँ। अब त्यो पनि पो याद भएन हौ सर। माथि गोलखा सन्तलाखाबाट आएर हाँसीमारा बजार भरेर बेलगाउँमै पुग्थ्यौँ हिँडेर भनेपछि त्यो त यादै भएन, 2-3 घन्टा कति लाग्थ्यो होला नि हौ।
काम्जीकोटीदेखि माथि सन्तलाखाबाट वहाँबाट बाटो चाहिँ अब त्यो गाडीको बाटो त हुँदैन, सर्टकट आएर हाँसीमारा बजार भरेर बेलुका टक्कै उहीँ पुग्छौँ भन्छ।
ए ए
यता खरबन्दीको बाटो थिएन, त्यो फुन्चुलिङबाट सिधै उँधो आउने यतातिर जयगाउँ निक्लिने त्यो बाटो हुन्थ्यो। थिएन थिएन केही थिएन, केही थिएन बाबा ठाकुरी, मान्छे थिएन। टिन लगाएको भन्ने त घरै कहीँ छँदै थिएन त्यति बेला। सेलो साहेबको भन्थे यसो परतिरपट्टि हाम्रा गाईको ग्वाली जस्तो टिन रातो रातो गरेर टिन लगाएको थियो घर, नभए इन्डियापट्टि मासतिर कहीँ थिएन। गुघारी त्यो यता दुती खोलापट्टि यति यति गुघारी मात्रै।
ए
अहिले त्यो कहाँ होइन नि, त्यो डिल थियो, त्यो डिल सम्याएर कहाँ के सबै एउटै बनाएको छ नि अहिले। आश्चर्य लाग्छ नि हौ, हामीहरू जाँदाखेरि त्यहाँ केही थिएन बाबा ठाकुरी। हाँसीमारा बजार चाहिँ थियो, त्यो अहिले भएको बजार चाहिँ थियो। अब हामी त्यति चोखा थियौँ, होटेलमा भात खाँदैन थियौँ, चिउरा खायो हिँड्यो। होटेल उँधो भात खाएको देखियो अरे भने साथीभाइले थाहा पायो भने हट्ट खान पाउँदैन रहेछ, हाम्रा हारमा आउनु बस्न पाउँदैन भन्थे सब त्यति बेला।
हट्ट त्यस्तो जमाना थियो।
त्यस्तो जमाना थियो। चुल काट्न हुँदैन थियो त्यति बेला छेत्री बाहुनले। चुल काट्यो भने आधा कपाल काट्नेलाई भित्र बस्न नल्याए भन्थे। अब हामीहरूलाई पनि त्यसो भने म चाहिँ सकसकेर छु नि त, पूर्व आसामतिर कता कता अगोरी खोज्न के गर्न जान्थेँ नि त्यति बेला। अब सबै मतवाली साथीहरू यो काटौँ भन्नु चुल काटेर एक साल आएको छ। बिहे बटुलामा बस्नै नपाइने भयो। घिउवाला मण्डल जान्नुहुन्छ नि, घिउवाला मण्डल चाहिँ मेरो साथी हो। ओइ काटै के गर्दो रहेछ बाहुनहरूले, म कुरा गर्छु भन्थ्यो घिउवाला मण्डल। गर्नु त के र, त्यही मुखले हिंस्याउनु ओर्नु त्यति त रहेछ। सनिकै यसै गरेर गर्ने, चुल चाहिँ बाल्न नपाउने नहुने। 62सम्म होला हौ राखेको हो त। 62सम्म चाहिँ खराखुरुप गाउँले केटा भेला पारेर त्यति बेला कुमार सानो मरि अगाडिको कुरो हो, ल्याएर तर सब टुप्पी काट्न लगाएर पुरा आर्मीमा उफार्यो नि,
तपाईँ साँच्चै आर्मीमा जानुभयो?
गएँ नि त हौ म पनि। हो त्यो त्यति बेला चाहिँ अनि खातखुत टुपी सुपी काटेर हजम लाएर टुपी सुपी काटेर मुडुरो बनाएर अनि घरमा 3 महिना कति सर्वमा गेलेफू उफ्यौँ। अनि 10 दिनको छुट्टी लिएर पारू जानु पर्यो नि, 10 दिनको छुट्टी लिएर घर गयौँ। काला मुख नि हौ, अब छोरो त्यसै छ, नाति त्यस्तै छ, अब भानी त्यस्तै छ, ज्वाइँ त्यस्तै छ, के भन्नु र त्यो पहिलेको कुराहरू हो। त्यहाँदेखि अनि आएको यो चुल काट्ने, नभए त्यहाँभन्दा अगाडि त्यस्तो पनि बिगरेको काम के साह्रो परिवर्तन भयो भने हो। अनि त्यो अलिक दिन उफ्रेको हुनाले म चाहिँ होटेलतिर पनि चल्छ मेरो, चल्थ्यो। अहिले चाहिँ फेरि अलिक कन्ट्रोल गर्दैछु किनभने समयले।
अनि तपाईँ त्यतिखेरको समय र अहिलेको समयलाई कसरी हेर्नुहुन्छ? अब अहिले तपाईँ त अहिलेको यो सबै यो यस्ता मोबाइल सोबाइल फोन घर घरमा छ। अब उहाँ फोन गर्न कति दिन पछाडि गर्न पाउनुहुन्थ्यो? पहिलोचोटि फोन कहाँ गर्नुभयो कि के तपाईँलाई त्यस्तो के छ?
यता वायरलेस थियो सर्वमा।
भूटानमा फोन गर्नुभयो कसैलाई?
अह के को फोन हौ त्यो, के हो के भन्नु क्या म त्यहाँ वायरलेस त्यो थियो माथि थिम्पूतिर कहाँ बात मार्थे, टुटु गर्थ्यो, जेनेरेटर त छ अहिले विचार गर्दा।
वायरलेस भनौँ न, त्यो वायरलेसबाट अथवा
त्यहाँबाट छुकामा थियो एउटा जेनेरेटर, त्यहाँ देखेको मैले। त्यहाँबाट चाहिँ खबर हुन्छ भन्थे, अब कस्तो खबर हुन्थ्यो जान्दैन। यो मोबाइल भन्ने त हिजो अस्ति हो नि, हामीहरू यहाँ आइकन पछाडि हो नि त मोबाइल भन्ने।
हिजो अस्ति हामीले त नदेखेको। त्यतिखेर र अहिले सम्झिँदा चाहिँ कस्तो लाग्छ?
आकाश र पतालको फरक छ नि अहिले, अब के भन्नु,
सुविधाको हिसाबले त्यतिखेरको र अहिलेको?
उस्तै उस्तै हो। दिनभरि काम गऱ्यो भने, आली लायो खेतको भने त्यति बेला 1 रुपियाँ हाजिरा दिन्थे। दुई हल गोरुले हिल्याएको कर्लक्कै सक्यो भने 1 रुपियाँ हाजिरा दिन्थे। अब अहिले भनेको मजाले काम गर्नलाई 1000 रुपियाँ जसोसुकैले दिइरहेछन् भने सामान त्यति बेला 2 रुपियाँको र अहिले 1000 रुपियाँको वा 2 रुपियाँको बेसो हो कि जस्तो अहिले मलाई लाग्छ। 1 रुपियाँका 26 केजी चामलसम्म मैले जानेको।
अन्त अहिले त 50 रुपियाँ केजी चामल भइगयो, अनि कहाँ पुग्यो समय,
50 छैन नि अहिले त, सस्तो मात्रै 50 हो, न माथि छैन।
माथि भइगयो। खसीको मासु 4 आना केजी थियो मैले जान्दा भुटानमा। घिउ 2 आना पाव भनेपछि 8 आना केजी थियो। 16 पैसाको 4 आना हुन्थ्यो, 32 पैसाको 8 आना हुन्थ्यो, 64 पैसाको 1 रुपियाँ हुन्थ्यो। त्यति बेलाको चलन त्यस्तो थियो। अहिले यो नयाँ पैसाको चलन आएको त कति सजिलो कति सजिलो। लाल पैसा थिए हामीहरूले देख्दा, यो अहिलेको कुनै पैसा थिएन त्यो लाल पैसे, 2 पैसे, दुवानी, आनी यस्तो चलन थियो। त्यो कहाँ बनिएका हुन् पनि ती पनि जान्दैन थिएँ। भुटानमा चाहिँ एउटा फ्याटुङ भन्ने थियो, 8 आनी
खाटुङ भन्थ्यो।
फ्याटुङ भन्ने, चाँदी खाँटी चाँदीको सानो।
भनेपछि अब त्यतिखेरको अवस्था र अहिलेकोमा कता कता होइन ठिकैको।
कता कता नि हो। अब अहिले
तपाईँले त्यो अब के भन्छ त्यो टेलिफोनहरू उहाँ देख्दा कस्तो, रेडियोहरू कहिले सुन्नुभयो, कतिखेर
रेडियो निक्लेको त निकै भयो। रेडियो निक्लिएको चाहिँ 10 10 20 30 50 52-53 वर्ष भयो रेडियो निक्लेको। त्यहाँभन्दा अगाडि थिएन रेडियो।
पहिलोचोटि रेडियो देख्दा कस्तो लाग्यो त्यो सुन्दा?
असाध्यै परियो नि अब त्यो पनि बोल्छ भित्र जेसुकै हाम्रै जस्तो गीत गाउँछ हाम्रै जस्तो, कहाँ के छ कता हो कता। पहिले चाइना रेडियो निक्लेको नि त भुटानमा, अनि त्यहाँबाट पछाडि इन्डियन आएको। एकल गोरु दिएर एउटा रेडियो राखेको मैले, एकल गोरु दिएर रहर भन्ने त्यसो हुने।
एक हल गोरु दिएर।
त्यही पनि 1.5 वर्ष 2 वर्ष उ गरेपछि ब्याट्री किन्न आउनुपर्ने सर्वन, 2 दिनको बाटो 8वटा ब्याट्री लाग्थे। त्यसो हुँदा हुँदै बित गयो त्यही पनि।
त्यहाँ के गीतहरू सुन्नुहुन्थ्यो कि समाचारहरू कस्तो के दिन्थ्यो?
समाचारको त्यहाँ हामीहरूलाई भेल्यु नै आउँदैन, के समाचार सुन्नु, केही न केही नि गीतहरू।
आउँदैन। के सुन्नुहुन्थ्यो त्यहाँ? कुनबाट दिन्थ्यो, कहाँबाट दिन्थ्यो?
हजुर, बिबिसी पनि भन्ने पनि आउँथ्यो त्यहाँ, कहाँ आउँथ्यो?
नेपाली गीतहरू पनि सुन्नुहुन्थ्यो?
नेपाली, अरू त के जान्नु र, नेपाली त इङ्ग्लिस आउँथ्यो, के बुझ्दै बुझ्दैन।
हिन्दी?
चाइना आउँथ्यो ह्याङ ह्याङ र अङ गरेर 7 नम्बरमा यसो घुमाएर 7 नम्बरमा राख्दा चाहिँ आउँथ्यो नेपाली। ठेकी पैसा लिएर किन्ने होइन, ढुकुवा पछि ढुक्पाहरू सङ्गति भयो, बाँस पेलेर प्याङ बनाएर त्यसलाई सिलाएर अनि यति अग्ला अग्ला गाँसेर त्यसलाई बनाएर टुप्पेर मही पार्ने त्यस्ता अभ्यास आयो। अब किन सङ्गति गुनाको फल हुँदो रहेछ। ढुङ्ग्रा बाँसकै बनाएर धोइन्थ्यो, पानी ढुङ्ग्रैमा ल्याइन्थ्यो।
ए गाई दुहुने पछि त्यो बनेको त पछाडि मात्रै होला नि होइन?
यही त पछि पछि
खोलातिर माछाहरू मार्दा के त्यो बल्छी ठोक्रे थाप्ने
ठोक्ने थाप्ने त हामीले गऱ्यौँ न, त्यति साह्रै बल गरिनँ हौ मैले माछा मार्ने। साथीहरू कोही कोही बेला दुवाली थुन्न जाउँ भन्थे, अल्छी लाग्थ्यो, ल्याएर दिन्थे, दिएको खान्थेँ। मलाई जाँगर तरुल खन्न र माछा मार्न मलाई जाँगर आउँदैन। शिकार खेल्न त पुरा नै आउँथ्यो नि मलाई। कति मारियो बन्देल, कति मारियो जरायो, कतिवटा लडायो। भुटानमा अलिकति थिएन पहिले जस्तो, रोकटोक थिएन।
बन्दुक
बन्दुक अहिले पनि छ मेरो, मैले बुझाएँ भने नि लाइसेन्स अहिले पनि छ, बन्दुक पनि छ।
लाइसेन्स बन्दुकको।
त्यो मेचेसँग नाल के अरे पानी नाल, यो पाइपको नाल भएको बन्दुक किनेर त्यो नम्बर सारेर त्यहाँ उ गरेर लगेर बन्दुक बुझाएँ मैले। असली बन्दुक अहिले पनि मेरो इन्डियापट्टि छँदैछ। उहिले कहिले सत्यजुगको त्यहाँ मुगेरी नाल भन्छन्, गाई कुखुरा। अब जान सक्यो भने गएर बेची राखेर आउनु पर्यो भन्नु सक्छु कि सक्दैन। अब के गर्नु र मलाई छोराछोरीले चाहिँदैन, कताबाट पड्किन्छ भन्लान्, त्यो ठुलो बटेर पड्किन्छ भन्लान् छोराछोरीले। बोर्डरकै छेउमा के गर्नु के गर्नु, बन्दुक जिम्मा लाउनु पर्ने भयो। यही हो सन्ते मण्डल, ए छिटो गरेर ल्याऊ बन्दुक, मार्न आँटो पारीबाट भन्छ। अनि तलतिर बजार गएको एउटा मेचे थियो, चिनाजानाको, यस्तो यस्तो पर पाइँदैन बन्दुक भन्यो। पाउँछ हौ मेरोमा, 200 रुपियाँ दिनु नि भन्यो। थपक्क 200 रुपियाँ दिएर अनि त्यो पानी नाल बन्दुक लिएर आए, माथि ल्याएर आफैले मात्रै 8 नम्बरको बन्दुक थियो, तारको है गरेर बनायो अरे काम। यो मलाई लाइसेन्स चाहिँ खोजेन, मण्डलले लिएर लाइसेन्स गएको थियो। 8 नाल बन्दुक लगाएको थिएँ, लाइसेन्सले भनेन छ मण्डललाई नि, बन्दुक बुझाएछ काका त्यो यतिवटा यति यति नम्बरका बन्दुक बुझी पाएँ भनेर दिएछ मण्डललाई रिसिप्ट। थोकै मण्डलले लिएर आएछन्, लाइसेन्स यहीँ ल्याइदिएको छ मण्डलले, मलाई यहीँ ल्याएर दियो। त्यहाँभन्दा अरू चाहिँ हाम्रामा 42वटा कि 45वटा कति बन्दुक थियो, अरू सबै गायब गरिन्, सबै खेताबेता पुऱ्याइ कहाँ पुऱ्याइ। दार्जिलिङले भेटायो भने त्यहाँनिर लगेर खोजखाज गरेर कतिलाई कुटेर लादी चुन पारेर।
हो ल, आज यस्तै।
ल ल ल ल नारायण।
ल ल ल ल।